रारा, अब सिधै रारा, तर सुरुमा खाना खान्छौँ होइन। अरू अरू केटा अलि अगाडि योद्धा दाइसँग गइसक्यो, हामीहरू चाहिँ पछाडि पछाडि। भ्लगरको लाइफ लास्ट गाह्रो यार, ल्यापटप बोक, त्यो बोक, ल्यापटपमा कपी गर, त्यो गर, यहाँ गर, त्यो गर, लास्टमा पनि भ्युज आउँदैन। अब स्मिन खाजा घर अस्पताल गेट अगाडि जुम्ला खाना खान आएको छौँ। स्पेसली रिकमेन्डेड बाई हाम्रो युद्ध दाई होइन, मिठो पाउँछ अरे, त्यही भएर स्पेसल। नाइस, उता रिसोर्ट बनिरहेको रहेछ। बल खाँदा खाँदा पेट टन्न। कत्रो ठुलो हस्पिटल छ कि आमामा, पुरै छोडिदिउँ न यार। पहिला बन्दै थियो होइन, अहिले दामी बनाएको छ, दामी दामी। अब यामा सोरुम जाने, बाइक हल्का चेकअप गराउने, अनि त्यसपछि फेरि यही बाटो फर्किने हो राराको लागि। म बसेको एरिया यहीँ हो, एक महिना। ऊ त्यो घरमा बसेको क्या म, ऊ त्यो घरमा। यहाँनिर स्कुल छ, दामी छ यो बजार पनि। यो बिल्डिङ हेर न पुरा यामाहा नै लेख्दै यार बिल्डिङमा, सही छ। कता हो यसको बनाउने दाइ? सर्भिस कता हो? सर्भिस यतै पछाडि हो। रारा जान लाग्यो, बाइक चेक गराउनु पऱ्यो। हजुर रारा, एउटा मेरो यो ऐना अलिकति सरे हा, अलि यता सारिदिनु होइन। अनि त्यसपछि कुन बेरिङ पनि कतिले ढकढक गरेर ह्यान्डल बस्नुपर्छ होला। अनि त्यसपछि चेन हेरिदिनु।
A few moments later.
ल दाइ धन्यवाद है। सो 12:24 भयो, अब चाहिँ हामी 12:30 बजी निस्किन्छौँ होला यहाँबाट। लगभग मान्मादेखि यहाँसम्म चाहिँ हामी टोटल हिँडेको चाहिँ 100.8 भनेपछि 101 किलोमिटर। अब ट्रिप 2.0 बनाऊँ होइन। जुम्लाको यो बस पार्कदेखि यामा सोरुम, बस पार्क त्यो यतै भइहाल्यो, यता अघि पछाडि हो, जस बस पार्क यामा सोरुम नजिकै हो। यहाँदेखि अब रारासम्म चाहिँ कति लाग्दो रहेछ त्यो चेक गरौँ, अनि I let you know. हामी जुन बाटो गइरहेको छौँ त्यो चाहिँ सर्टकट पर्दो रहेछ, मतलब त्यस्तो धेरै अफरोड पनि नै, एक्सट्रिम अफरोड नै। अनि त्यसपछि टाइम पनि धेरै लाग्दैन रहेछ, ओन्ली 3 आवर्समा पुग्दो रहेछ होइन। अब ठ्याक्कै 1 बजी हिँड्यौँ हामी भनौँ न। ठ्याक्कै त्यही जुम्लाको फुटबल ग्राउन्ड भयो होइन। फुटबल ग्राउन्डदेखि सिधै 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 आउने, त्यसपछि एउटा पुल आउँछ, राइट नजाने, राइट गयो भने चाहिँ हामी माथि उता त्यही कलेजतिर पुग्छौँ होइन। त्यहाँ सिधा बाटो आयो भने चाहिँ यही बाटो आउँछ, यहाँबाट बिस्तारै जाने। अरू केटाहरू चाहिँ पछाडि आउँदैछन्, अगाडि दुईजना गइसक्यो, हामी तिनजना, पछाडि चारजना। अनि हामीलाई ब्याकअप गरिरहेको छ हाइलक्सले, हाम्रो युद्ध दाई पनि हुनुहुन्छ हाइलक्समा होइन। युद्ध दाईले चाहिँ हामी आधी बाटोसम्म छोड्न जानुहुन्छ अरे, लाइक हामीहरूसँगै जानुहुन्छ अरे, त्यही हो। अनि यस्तो बाटो आउँदाखेरि चाहिँ आफ्नो बाइकलाई गाह्रो नहुने गरेर राइड गर्नु होला। बरु ढिलो पुगेकै छैन, तर बाइकलाई चाहिँ त्यो फिल नहोस् क्या, धेरै प्रेसर नदिउँ बाइकलाई होइन, आनन्दले चिल पारमा जाऊँ, त्यही हो। टाइट टाइट टाइट, कडा कडा कडा, चल धन्नु उडाए मुलाहरूले धुलो धुलो धुलो।
यस्तो बाटो आउँदाखेरि चाहिँ होइन क्लच र ब्रेकले चाहिँ मजाले खेलाउन सक्नुपर्छ, अनि अब आउँछ मजा। ए आमा हिलो पनि रहेछ त अलिअलि, हिलो हिलो हिँड्दिउँ न, तलबाट जाऊँ, चिप्ल्यो भने अर्को टेन्सन फेरि। हाइट आमा छोरो, अब लाइट बाटो देखेर तर्सिसकेँ, यही बाटो देखेर। के हो त सही।
पुरै एक गियरको फिल्डमा गइरहेछन्।
ओ हाई
मेरो त तातेर पनि पछाडि हालिदिउँ के?
हालत। ओए वाकी टकी, वाकी टकी जीवन, ओइ जीवन वाकी टकीमा भन।
के छैन त?
उल्टो बाटो परेछ मासला। अब कहाँबाट टर्निङ लिनु पऱ्यो त हामीले?
यहीँबाट जानुहोस्, तल तल छ। हो
त्यही धिमी भने त यो बाटो होइन धिमी,
यही तल तपाईँको लागेको छैन, यताबाट यताबाट।
उल्टो बाटो परेछ। आया त्यही त, किन यस्तो गाह्रो छ भनेको त यार। अब यस्तोमा चाहिँ अब एक गियरमा राख्ने, डेन्जर बाटो डेन्जर। पानी पानी गयो भने चिप्लिँदैन क्या, ए अगाडि चिप्ल्यो त। पानी पानी हिँड चिप्लिँदैन बाइक। हजुर कहाँबाट आउनु भएको?
हामी यहाँ कार लोड गर्न ट्र्याक्टर आएको छ पछाडि।
ए ए
कार ल्याउन आयो हामी। यो हाम्रो यो कार सार सान्ने बाटो माथिबाट बोलाउँछ के बाटो फेरि। यहाँ हल्का हल्का तल जानुहोस्, त्यहाँबाट सिधै भित्र माथि धिमीबाट गयो भने
अलि ओह्रालो जस्तो छ
ए त्यही भन्न त धिमी भनेको थिएँ, तर कसलाई सोध्दै सोध्ने मान्छे थिएनन्। ठिकै छ, धन्यवाद।
धेरै तल पनि नजानु त यहाँ।
यहीँबाट हो ल दाइ, धन्यवाद। उल्टो रहेछ ठ्याक्कै, यहाँनिर एउटा टर्निङ रहेछ होइन, त्यो हामीले नदेखि आयो कि हामी नगएको हो। अब त्यही हो, जस्तै पुलबाट राइट नलाग्ने सिधा आउने, राइटै राइट खोलै खोला माथि जानु पर्दो रहेछ क्या। त्यही हो है, खोलै खोला माथि जाने, राइट चाहिँ छोड्दै नछोड्ने रे। भर्खरै हामीले उता अगाडि हाइलक्सलाई सोध्यौँ, हाइलक्स पछाडि हाम्रो ब्याकअप थियो होइन, तर उता दाइहरूले पनि हामी अगाडि गइसक्यौँ सोच्नु भयो होला, अनि अगाडि कुरिरहेको छ हामीलाई अहिले गाडीले।
पुग्यो आदि?
म हल्का अगाडि छु, एउटा खोला जस्तो छ, त्यहाँनिर वेट गरिरहेको छु नि यता।
Okay okay, good boy.
Good boy.
कस्तो रमाइलो देखिने यार सबजना लस्कर हिँड्दाखेरि। अघि चाहिँ म अगाडि थिएँ होइन, एक्लै आएर घुम्न जान्ला जस्तो भाइब्स आयो क्या। अनि त्यसपछि पछाडि बस्छु भने म पछाडि बसेँ। जाऊ जाऊ जाऊ, बटारे बटारे सिधै। ए यता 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 माथिबाट है, लेफ्टबाट लेफ्ट च्यापेर, लेफ्ट च्यापेर, लेफ्ट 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 लेफ्ट। जम जम जम
तपाईँ लिएर आउनु।
जाउ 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 केटा। हल्का जुत्ता भिजे पनि केही हुँदैन यो जुत्ता चाहिँ। मेरो हेर्दाखेरि चाहिँ मैले क्लच थिचिरहेको जस्तो देखिन्छ होइन, तर मैले चाहिँ क्लच थिचेको हुँदिनँ, यो हात मात्रै राखेको हुन्छु। फेरि अहिले त क्लच नलिएर चलाउनु भनेको थियो भने आफै क्लच लिइराख्नु भएको छ भन्ला नि फेरि केटाहरूले होइन। बिस्तारै बिस्तारै। कहाँबाट हालेको यार? ओए ओए ओए, ए ढुङ्गाबाट नलगा न। ओइ सबजना लस्करै हिँडौँ क्या, यहाँ झ्याउ हुन्छ क्या। हिँड हिँड, सबजना लाइनमै हिँडौँ क्या, अलिकति आँखाले देखिने गरेर क्या, यहाँ गाह्रो हुन्छ क्या बाइकलाई।
ए हाम्रो त अगाडिको त ठिक छ त।
त्यही त अगाडिबाट अगाडिकोले पछाडि, पछाडिकोले पछाडि, पछाडिकोले सबलाई देख्नु पऱ्यो, त्यसरी हिँडौँ है।
केटा
यो डबल लोड अनि एनएसलाई गाह्रो परिरहेको क्या, त्यही भएर
ल ओके छ।
मास्क लाउँदै थिएँ अगाडि एनएस हेर्दा हेर्दै लडिरह भने कसम भन्न केही नहोस् यार, केही नहोस्। के भयो? हँ?
तिमीलाई त के भएको
ओइ ग्लोभ्स खै, ग्लोभ्स के भयो?
स्क्र्याच लाग्यो बरु। यो लाइट गयो
लाइट गएको छैन?
गयो,
बाला त बल्छ त, कहाँ जान्छ? सिरामिक कोटिङ भने के हुन्न, पछि जान्छ
जाँदैन, भित्र लेयर गइसक्यो।
त्यो, टेन्सन नले जाऊँ।
यो त भइहाल्छ क्या, पेन्ट हानिदिइहाल्छ क्या।
अरू के भएन? चोट चाहिँ लाग्यो कि लागेन?
त्यही हो मेन। तिमीलाई चोट लागेको छ कि त्यही हो भाइलाई।
लाइन
राइट साइड यतातिर गयो यहाँनिर।
ह्यान्डल स्यान्डल क्लच सच के भएको छैन नि?
ठिक छ, केही पनि भएन।
ल ठिक छ, यो जाऊँ।
मेरो नि उसले ह्यान्डगार्डले बचायो कि नत्र जान्थ्यो होला त्यो अगाडि थियो नि।
खै पोर्थेल कोसँग? ए जाऊ जाऊ जाऊ।
तान्दै तान्दैन यार।
कसको?
मेरो चाहिँ भाइले बसेर त तान्दिनँ क्या। बस त भाइ, फेरि ट्राई गरौँ।
म के गर्न सक्छु यार अब यसमा त के।
बस फेरि ट्राई गरौँ।
तान्दै तानेन।
हुतुतुत गर्दै स्टार्ट बन्द भइहाल्छ उता।
कार्बोरेटर हेरेर त अफमा छ कि?
कस्तो कार्बोरेटर अफमा हो?
पेट्रोलकै पेट्रोल।
सिङ्गल त तान्न बसालेर भने के।
हल्का रेप ल्याऊ त अझै।
बस।
हाइट तनाव दिनु भएन। स्टार्ट भएन।
तान्दै तान्दैन क्या।
स्टार्ट गर त।
लिएर आऊ है, लिएर आऊ है।
बुलेटले राम्रोसँग तान्दैन, धेरै अगाडि नजाऊ है।
धेरै त तान्दैन। तान्नेहरू अगाडि पुग्यो क्या यार।
उकालो सकेपछि अब सबै ओह्रालो, अब सम्म बाटो सम्म हो।
ए खच्चड गएको छ कि छैन?
हजुर खच्चड यो बाटो थाहा छैन
खच्चड नै खच्चड गएको छ कि नै भने।
खै, अलि रोक न, अहिले कुरा गरौँ ल। कस्तो राम्रो बाटो यार,
क्याब चाहिँ मजाले राखेर हिँड्नुपर्छ यार।
दामी दामी। राराको बाटोमा धुलो उडाउँदै सबजना धुलो उडाउँदै हिँडिरहने यार, धुलो खाइनी भयो, बवाल धुलो बवाल। अगाडि रहेछ, they were waiting for us. कस्तो दामी यार, यस्तो यस्तो ठाउँ, उफ के भन्नु त यार, के भन्ने हाम्रो समय। उयो लड्ला फेरि त्यो राख्नु पर्ला कि त्यो मिमी। He knew that he fucked up. Toyota Hilux on fire. यो फोटो खिचेको हजुरले?
हो र, ल खान्थ्यौ खान्थ्यौ, ल खाऊ खाऊ। ल भाइ हान, आउ आउन बस्नु।
दामी दामी फोटो। नर्मल छ त बाटो, तर्साइदिएर यार रुखले। लस्कर आइरहन् केटाहरू, राम्रो देखिन्छ यसरी। कस्तो दामी एरिया यार, यहाँ क्याम्प फायर गरेर रहेछन्। Nice nice, कस्तो दामी बाटो। Bye bye.
यता जानु लागि यता जानु ला। ल ल
ओता गोप्रो आउनु सकिँदैन,
अन्त
म अगाडि हिँड्छु नि, त्यसो म पनि त आउनु पऱ्यो अलिअलि।
हिँड नि त नि, अनि आफू नजाने। राइटबाट हाल भने केही हुन्न क्या, त्यस्तो छैन। माथिबाट माथिबाट बिस्तारै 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 आउन आऊ। उता राइटबाट च्याप्दै लेफ्ट हान है। जीवन आऊ आऊ आऊ।
ओए अहिले चाहिँ आउँदा यही बाटो आउनुपर्छ, तर बिस्तारै आउनुपर्छ। त्यो बाटो चाहिँ फलो गरेर आउनुपर्छ।
तर खासै त्यस्तो अप्ठ्यारो चाहिँ लागेन यार। अघिको त्यो हामी जुन रङ वेमा पुगेको थियौँ नि त्यो जस्तो खासै गाह्रो चाहिँ लागेन। त्यो बरु गाह्रो लाग्थ्यो त, नर्मल लाग्यो। नर्मल त नभएन नि तर होइन, तर अफरोड छ। के भयो के भयो?
उकालोमा बिना काम रोकेछु क्या।
ल ल एकछिन माथि नै रोक है एकैछिन।
अब यहाँ त
होइन बस न बस बस, जान्छ क्या, बसेर चलाउ के जान्छ। यसरी चलाउ हेर है, यस्तो हेर न।
मजाले आउँदैथ्यो, बिना काममा उकालोमा रोकेछु।
किन फेरि कुलेन्ट बोक्यो मुला। हिँड हिँड माथि कतै पानी, हिँड हिँड के हुन्न, यसरी हिँड क्या होइन। बल्ल छोड,
अनि स्वाट्टै छोडिदिनु।
बाइकले तानेन कि एकैछिन, त्यही गर त, हिँड के हुन्न। हल्का रेप लिइरह अनि त्यसपछि हल्का यस्तो गर है, बटाएर अनि त्यसपछि बिस्तारै यस्तो छोड, बटाइरह क्लच झट्दैन क्या। बडी एक्सिलेटर ल्याऊ, ब्रेक पनि थिच अनि उसको कुल्यान्ड पुरै सकिन लागिसक्यो यार। अब पानी हाल्ने त होला नि, अब के गर्नु अरू। यो कुल्यान्डवाला बाइकको चाहिँ एउटा झ्याउ त्यस्तै लाग्छ है मलाई चाहिँ, यो टर्निङ गर्नु पनि नसक्ने जस्तो छ त यार। बाफ्रे यस्तो दुःख छ, यस्तो गाह्रो हुन्छ होइन। So do share, do subscribe my channel. दामी रैला। माथितिर लिक्विड पाउन सक्छ होइन, किनभने ग्यारेज त होला नि कतै,
छैन अब कतै मलाई केही छैन।
अनि माथितिर ग्यारेजै होला। जे होस् अलिअलि पानी हालौँ त, पानी नै बोकेनौँ क्या मुला, कस्तो होला यार।